यति बेला हामी न्यूरोड क्षेत्रमा आइपुगेका छौँ। यति बेला न्यूरोड क्षेत्रमा तीव्र गतिमा फुटपाथ निर्माणको कार्य अगाडि बढिरहेको छ भने यति बेला भूमिगत तार विस्तारको कार्य पनि अन्तिम चरणमा पुगेको छ। यति बेला पहिलेको तुलनामा एकदमै फराकिलो फुटपाथको निर्माण भइरहेको छ भने फराकिलो फुटपाथले गर्दा यति बेला मानिसहरूलाई आवजावतमा पनि ठुलो राहत मिलेको छ। पक्कै पनि दर्शकवृन्द, काठमाडौँ महानगरले चालेका यी कदमहरूलाई कस्तो रूपमा लिनुभएको छ? आफ्नो मनमा लागेका सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला र भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला र अन्य जानकारीको लागि हामीसँगै जोडिनुहोला। यति बेला हामी न्यूरोड क्षेत्रमा भइरहेका गतिविधिहरू देखाइरहेका छौँ। यति बेला तीव्र गतिमा न्यूरोड क्षेत्रमा फुटपाथ निर्माणको कार्य अगाडि बढिरहेको छ भने भूमिगत तार विस्तारको कार्य यति बेला अन्तिम चरणमा पुगेको छ। वडा नम्बर 22 र 23मा भने मङ्सिरसम्मको लागि फुटपाथ निर्माणको कार्य रोकेको छ भने वडा नम्बर 24 अन्तर्गत विशाल बजार क्षेत्रतिर भने तीव्र गतिमा फुटपाथ निर्माणको कार्य भइरहेको छ। यति बेला फुटपाथ क्षेत्र पनि एकदमै फराकिलो छ भने फराकिलो फुटपाथले गर्दा यति बेला मानिसहरूलाई आवजावत गर्न पनि ठुलो राहत मिलेको छ। पहिलेको साँघुरो फुटपाथले मानिसहरूलाई आवजावत गर्न ठुलो समस्या परेको थियो भने यति बेला उपत्यकाभित्र नै फुटपाथ निर्माणको कार्यलाई जोड दिएको छ। यति बेला काठमाडौँ उपत्यकाभित्र नै रङ्गीचङ्गी फुटपाथहरूको निर्माण भइरहेका छन् भने पहिलेको तुलनामा यति बेला फुटपाथ क्षेत्र पनि फराकिलो, सफा, सुन्दर र चिटिक्क भएका छन्। पक्कै पनि दर्शकवृन्द, काठमाडौँ महानगरले चालेका यी कदमहरूलाई कस्तो रूपमा लिनुभएको छ? आफ्नो मनमा लागेका सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। यति बेला उपत्यकाभित्र नै फुटपाथ।